नमस्कार सबैजनालाई। आज चाहिँ म ड्युटी गर्दाखेरि चाहिँ मनमा नै ख्याल आइरहेको थियो कि एउटा सपनाको कुरा। लोटो परेको सपना देखेँ मैले। ड्युटी गर्दा गर्दै कल्पनामा सपना देखेँ, देख्न पाइयो नि सपना लोटो परेको। अब आउँदै गरेको तिहार छ, त्यो रियल कहानी हो है, फेरि मैले बनाएको होइन। आउँदै गरेको तिहार छ, मसँग लोटो पर्छ, अनि मैले मेरो बहिनीलाई सरप्राइज दिन कहाँ जान्छु? अमेरिका जान्छु। र एकैचोटि तिहारको दिन, भाइ टिकाको दिन म 8 वर्षपछि मेरो बहिनीसँग टिका लगाउँछु। हामी सानोमा कति माया गर्थ्यौँ, झगडा पनि गर्थ्यौँ। मलाई यति धेरै माया लाग्छ कि सिसल तिम्रो बहिनी तिम्रो, म बहिनीसँग 7 वर्षपछि टिका लगाउँछु सम्झेँ, त्यो पैसा आयो भने। तर मैले पैसा त कमाउँछु, यहाँ पनि अमेरिका जान नसक्ने त होइन, तर मलाई भिसा दिँदैन। मेरो सपना चाहिँ मेरो बहिनीको हातबाट 7 वर्षपछि बहिनीको हातबाट चाहिँ जब 8 वर्ष पनि हुन्छ टिका लगाउने सपना थियो मेरो बहिनीको हातबाट। त्यो परेपछि चाहिँ म यस्तो गर्छु भनेर सपना देखिरहेको थिएँ। मैले कल्पनामा चाहिँ बहिनीको हातबाट टिका लगाउँदै गरिरहेको सपना देखिरहेको थिएँ। काम गर्दाखेरि एक्कासी आउँछ साउ, सेक्या पाल्ली हे कुकुर चाँडै गर भन्ने शब्द पाएपछि म सपनाबाट बिउझेँ। मेरो सपना चाहिँ सपनै भयो। कुनै दिन मेरो सपना पुरा हुन्छ होला भन्ने आशा गरेको छु। धन्यवाद मेरो सपना सुनिदिनु भएकोमा।